Hello guys, good morning. म चाहिँ सिधै लमजुङबाट होइन, ट्याक्क लगाएर आज चाहिँ अलैँची ब्ल्याक कार्बन आज टिप्ने, आज फर्स्ट दिन होइन, आजबाट सुरु हो। बाटो माथि खासै छैन है, बाटो मुनि मात्र छ अलि, अनि यो पाखा छ। यसपालि चाहिँ यो पुरै यो के अरे खरेडी भन्छ, खरेडी पानी नपाएर सुक्खा लाग्यो होइन, अलैँचीहरू सबै मऱ्यो, खासै छैन। यसपालि चाहिँ फेरि यसको चाहिँ सुकेको एकदम रेडिमेडवाला चाहिँ किलोको 2000 भन्दैछ समाचारमा, यो सुन्दैछु मैले। हेरौँ अब पोहोर चाहिँ अब 2 क्विन्टलसम्म भएको थियो, यसपालि कति हुन्छ। सबै मरो अस्ति चाहिँ। ल यस्तो हुन्छ अलैँची चाहिँ, ट्याक्क लगाएर टिप्ने हो। अब बिहान एक लट आयो होइन, बिहान चाहिँ मैले भिडियो बनाउन पाइनँ, अनि आज चाहिँ यसो भिडियो बनाऊँ, देखा मेरो जनताहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई भनेर हो। अलैँची यस्तो हुन्छ ट्याक्क लगाएर, एकदम राम्रो अर्ग्यानिक, सबैमा राम्रो, दबाई पनि हुने भन्दैछ। तर यसपालि चाहिँ राम्रो भाउ छ। यो बिरुवा चाहिँ यसपालि रोपेको हो, यसपालि रोपेको, खासै फलेको पनि छैन। ओके, अलैँची टिप्न अब सुरु हुन्छ मेरो। म चाहिँ अब यहाँबाट लाग्छु है, यहाँबाट लाग्छु म चाहिँ अब बिस्तारै बिस्तारै टिप्न। आज कतिसम्म सकिन्छ टिप्नलाई है। डाँडा काँडा छ। हिजो अस्ति टिप्छु भनेको खासै पानी परेर के खासै टिप्न पाइनँ, पानी एकदम पऱ्यो, झरी भयो, पानी परेर तनाव भयो क्या, त्यो कारणले टिप्न पाइनँ। आज चाहिँ मरत लगाएर घाम लागेछ है, चट्ट लगाएर। आज कति सकिन्छ बोरा, कति बोरा सकिन्छ टिप्न हेरौँ। आजबाट सुरु हुन्छ मेरो ड्युटी। ओ मासला चिप्लो यार। किल्छ क्या हो। ल मैले चाहिँ झोलामा के के ल्याएको भन्दाखेरि ल हेरौँ। यो हो अलैँची टिप्ने औजार, हतियार। अलैँची टिप्नलाई एकदम सजिलो होइन। अनि अब पानी लाग्छ, चिसो पानी। अनि एउटा नाम्रो ल्याएको छु, भरे बोक्नुपर्छ नि त। ओके, यो पानीलाई यता राखौँ, नाम्लोलाई यता फालिदिउँ है माथितिर, नाम्लोलाई यता माथि फाल्यो, ढुङ्गा माथि। ल यहाँ फाल्ने, पानीलाई पनि फालिदिउँ होइन, पानी पहिला खाउँ। ओ my God, okay. दामी छ, यसलाई पनि फालिदिउँ। ल ल फाल्ने। लु त गाइज, अब अलैँची टिप्न मेरो सुरु भयो मेरो काम। कसरी टिप्ने भन्दाखेरि म देखाउने छु तपाईँहरूलाई। अब कहाँ राख्नु त, मोबाइल स्ट्यान्ड छैन, कहाँ राखौँ भन्दाखेरि ल यता राखेँ ल। ओके, ट्याक्क लाएर होइन, लिडिङ पोजिसन ट्याक्क लगाएर बोरा खोल्ने, ट्याक्क बोरा खोल्ने, ट्याक्क राख्ने, अनि गिन्तीको साथ गयो भने 1 2 3 1 2 3 1 गरेर तान्ने, यसरी आउँछ है। यस्तो हुन्छ अलैँची, एकदम पाकेछ होइन। यस्तो हुन्छ गेडा, ट्याक्क यता आएको देखाउँछु। यसलाई चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ क्या, फोर्ने ट्याक्क यस्तो हुन्छ, हेर्नुहोस् ट्याक्क यस्तो। अनि दामी मिठो छ। यस्तो हुन्छ ट्याक्क। अनि अब अलैँची त यसमा फल्यो होइन, यसमा फल्यो। अब यो छ नि यो बिरुवा, यसको चाहिँ अब काम छैन कि, यसलाई चाहिँ फाल्नुपर्छ क्या, यसलाई चाहिँ आउट गर्नुपर्छ, फाल्नुपर्छ। यसलाई चाहिँ फाल्दाखेरि चाहिँ यस्तो सेप हुन्छ यो, ट्याक्क एक सर्ट यताबाट एक सर्ट यताबाट तान्ने, अनि प्वाक्कै यसरी आउँछ है। यसलाई पनि अब यस्तै सेम, यताबाट एकचोटि, यताबाट एकचोटि, अनि ए ट्याक्क। यो अब यसमा अब अर्को साल यसमा फल्दैन नि त, अर्को साल फल्यो भनेको यसमा फल्छ, अर्को साल यसमा फल्छ है। यिनीहरू अब फल्नु त राम्रै फल्यो, अब कति हुन्छ यसपालि। अब आफू त खासै घरमा बसिनँ नि त, सबै बाबा आमाले हेर्ने हो। राम्रै यस्तै राम्रै यस्तो सबै ठाउँमा यस्तो फल्ने त होला, 2 क्विन्टल जति होला। माथितिर खासै छैन क्या, तल तल मात्रै हो। यसलाई पनि आम्दानी दिनलाई फेरि लाग्छ, 4 वर्ष गर्नुपर्छ यसलाई। 4 वर्षपछि म त बल्ल फल दिने हो होइन। मुनमुन रहेछ हौ। के अरे अलैँची चाहिँ ट्याक्क लगाएर यसरी होइन, ट्याक्क टिप्ने हो। ट्याक्क टिपेर चाहिँ बोरामा यसरी हाल्ने हो है, ट्याक्क बोरामा यसरी हाल्ने हो। हाल्नेपछि ट्याक्क अब घरतिर लाग्ने हो। झ्याल भएको छ, सकेन, अब जाने हो। भुसुनाले टोको, यहाँ टोकेको भुसुनाले। आज 3 बोरा टिप्यो अलैँची चाहिँ, धेरै सकिएन। अब काँचोमा यस्तो छ, सुकेपछि त झन् यो त यति हुन्छ, 10 गेडाको 2 गेडा बन्छ सुकेपछि। गाह्रो छ नि यो, गाह्रो छ गाउँघरतिर। पहिला पहिला पुरै मकै रोप्थ्यो यहाँतिर है, पुरै मकै रोप्थ्यो। अनि मकैले खासै अमित अम्बानी जस्तो बनाउन सकेन रहेछ, त्यही कारणले अलैँची लगायो। अलैँची लगाएपछि अलिअलि विनोद चौधरी जस्तो भएको छ। अब हेरौँ कहाँसम्म पुग्दो रहेछ होइन। जिन्दगीमा गाह्रो छ, काम नगरी खान पाइन्न। लु त गाइज, अब लागिन्छौँ राजमहलतिर। त्यसपछि म आराम गरिन्छ। खाजा पनि खाएको छैन, खाजा खै के बनायो थाहा छैन। मैले त भने हुन् आलु पकाएर राख्नु, आलु खानुपर्छ भने। ल लु गाइज, बिहान 10 बजीबाट टिपेको, बल्ल कति बज्यो अहिले? 1:30 बजेसम्मको यति 50 किलो बोराभरि टिपेँ। अब यसलाई घर पुऱ्याउनु पर्छ होइन गाइज? होइन टिपेँ अलैँची बारी। अरे अब चाहिँ यसलाई चाहिँ घर पुऱ्याउने हो। बाटो पनि अप्ठ्यारो छ, अलि भिडियो बनाउन पाउँदैन। लु है त, चढ्नु पऱ्यो उकालो। आफा माया ल, सिस्नु पोलेछ यार, सिस्नुले पोल्यो यार। हेट। सिस्नुले झमान्यो नि सिस्नुले। लु गाइज, अलैँची राख्ने ठाउँमा पनि आइयो। ल अलैँची चाहिँ हाम्रो यस्तोमा राखिन्छ होइन। अब यसलाई खलाउनु पऱ्यो, बाटोमा पाल पऱ्यो गाइज, गाह्रो भयो। लु है साथी हो, आजको खाजा चाहिँ चट्ट आलु र यो काँक्रोको अचार, काँक्रो र के बनाउनु भयो मम्मीले, चट्ट खाने हो, घाममा खाने हो। ट्याक्क आलुलाई मस्तसँग फोर्ने होइन, ट्याक्क लाएर। सहर बजारकोतिरको चाहिँ आलु खानुहुन्न है, तर यहाँतिरको चाहिँ हाम्रो लोकल अर्ग्यानिक सेतो आलु चट्ट लाएर यसलाई हातभित्र राख्छु। ल, ट्याक्क टमाटरको लोकल टमाटर खोर्सानी अचार चट्ट लाएर हेर्नुहोस् साथी हो। यो अचार मिठो। आलु खाइन्छ हाम्रोतिर चाहिँ। यो अचार चाहिँ मिठो भयो। मिठो छ। हाम्रो चाहिँ अलैँची छाड्ने काम हुँदैछ। माइलो बाबा, सोनी मैया, आमा, मी अलैँची छ।
खाने भए आउनुहोस् हाम्रो घरमा। पैसा मसँग।
यो अलैँचीको भट्टी, यसमा चाहिँ चट्ट लाएर मुनि आगो बाल्ने हो। मुनि यसरी आगो बालेपछि चाहिँ यसको तापले गर्दाखेरि यता बाफले अलैँची यसरी पोल्छ। यहाँबाट चाहिँ धुवाँ निस्किने चुल्ही हो। अनि अलैँचीलाई चलाउने चाहिँ यस्तो चाहिन्छ। यसो गरेर चाहिँ यसलाई चलाउने हो। यो लगभग अब यो रेडी भइसक्यो, यो अलैँची रेडी भइसक्यो, रेडी भइसक्यो। तलपट्टि आगो रापले गर्दा फलाम तातेर फलामबाट दिनुपर्ने हिट यसलाई यस्तो रहेछ।
अलैँची यसपालि कम छ पोहोरभन्दा। यो चाहिँ हाम्रो लमजुङ मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 पुरानो जगतमा स्थित भट्टी हो। यो चाहिँ अहिले हामीले चाहिँ 2 बोरा 50 किलो दुईवटा लगभग 1 क्विन्टलको भनौँ न, चिसोमा 1 क्विन्टल हालेको। अब सुकेपछि अब यो 50 किलो नै हुँदैन। ल साथी हो, यो चाहिँ हाम्रो अलैँची है, अलैँची। ल यदि कसैलाई चाहिन्छ भने सम्पर्क गर्नु होला, नम्बर छाड्नेछु। हस् त साथी हो, ल।